दुःखलाग्दो कुरा छ भनेर मैले दोस्रो बनाएको थिएँ। उहाँले स्पष्ट गर्दै के भन्नु भने अब चाहिँ त्यो कानुन हामीले गरेको छ, स्पष्ट गरिदिनै पर्ने भन्ने कुरा चाहिँ अबको कानुनले ल्याएको छ भन्नुभयो। यसमा स्पष्ट हामी चाहिँ भयौँ। मात्रै कुरा के भयो भने यदि चाहिँ उहाँले जानकारी दिन भएन भने के गर्ने भन्ने प्रश्नमा यहाँ जिज्ञासा उठिरह। अब त्यसमा चाहिने राष्ट्र बैंकलाई चाहिने कार्यविधि, त्यो कार्यविधि अन्तर्गत गर्ने भनेर जुन कुरा भनेको छ, त्यो कार्यविधिले के भन्छ हामी यहाँ निर्देशन दिएर त्यो कार्यविधिको कुरा चाहिँ स्पष्ट गरेर यहाँ चाहिँ हाम्रो समितिलाई पठाइदिनको लागि हामी आज निर्देशन दिन्छौँ र त्यो निर्देशन अनुसार चाहिँ तपाईँहरू चित्त बुझ्यो हामी फेरि अर्को बैठकमा गरौँला, चित्त बुझेन भने त्यसमाथि फेरि छलफल गरेर फेरि बुँदा चेन्ज गरेर हामी सक्छौँ, हामी त्यसमा सक्षम छौँ। त्यसैले अब यसमा नअल्मल्नु प्लिज। म सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ यसमा सहयोगी भूमिकाको लागि म अनुरोध गर्दछु र मैले गर्नुपर्ने यहाँहरूले राख्नुभएको जिज्ञासामा मैले कुनै कसुर नराखिकन निर्देशन म पठाउने कुरा जानकारी गराउँदै अब मान्य सदस्यहरूलाई चाहिँ आज थप गरेको कुरामा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, विधेयकको दफा 7मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड घलाई परिवर्तन गरी खण्ड ङ थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्दछु। म भन्दैछु, एक करोड घमा एक करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप भयो हाम्रो। हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो, यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। जुन 2080 को संशोधन विधेयक चाहिँ पारित भएको घोषणा गर्दै मान्य सदस्यहरू आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु। 81 प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ। अब म सम्पूर्ण अतिथिज्यूहरूलाई यो सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सहयोग जारी नै रहनेछ भन्ने कुरा राख्दै सधन्यवाद यहाँलाई बिदाई दिन चाहन्छु र अर्को सूचना नभएसम्मको लागि हाम्रो आजको यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।